हेर्दै जाउँ भरे के के गरिन्छ, कसो कसो गरिन्छ। तपाईँहरू ए कस्तो
कहाँ त्यो चप्पल हो कि चप्पल थियो नि।
खानुपर्छ होला जाडोमा। छ, दाउरा पनि सकिरहेको छ। अनि दाउराहरू सुरु चारोहरू पनि गर्छ हामीले त प्रायः जस्तो घर सिकामरै हुन्छ। हेलो हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग नेपालको यसमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सदा चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा फेरि पनि आइसकेको छु है। अनि आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला, एकदमै आरामै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै छौँ, आरामै छौँ होइन। चाहिँ नभनिहालौँ, हल्का हल्का रुगा लाग्नु खोजिरहेछ, अलिक स्वर पनि अलिक चेन्ज भयो जस्तो भइरहेछ होइन। अनि हाम्रोतिर चाहिँ मौसम भन्नुपर्दा यस्तो छ है, तपाईँको 5-6 दिन भयो होइन, एकदमै पानी परेको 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 छ। यो के अरे असार साउन जस्तो पुरै मनसुन भइरहेछ। अझैसम्म पनि हाम्रोतिर चाहिँ पानी नै परिराखेको छ। अनि पानी परेको कारणले गर्दाखेरि एकदमै गाह्रो छ होइन, हिँडडुल गर्न, आवतजात गर्न, कामहरू गर्न। अब हाम्रो चाहिँ खासै घरमा काम अब हुँदैन प्रायः जस्तो होइन, कुखुरा सुकुरै हुन्छ र कामहरू हुने हुनाले हामीले चाहिँ खासै समस्या छैन। अरू अरूलाई चाहिँ निकै समस्या छ। अब टाढा टाढातिर आवत जावत गर्नुहुने मित्रहरूको लागि अनि हाम्रो वस्तु पाल्ने, हाम्रो गाउँमा चाहिँ वस्तु पाल्नेहरूको लागि चाहिँ अलिक गाह्रो छ। अब यति बेला काट्ने घाँस पनि त्यति हुँदैन कि तपाईँको नि, त्यही भएर चिसो चिसोमा फेरि अब अलिक सुक्खा घाँसहरू दिनुपर्ने हुन्छ र समस्या हुन्छ। अनि साथीहरू त्यही हो, यस्तै छ हाम्रो गाउँघरमा होइन। अनि आज हामी चाहिँ के के गर्छौँ, के के खान्छौँ होइन। अब बिहान बिहान उठेर मैले चाहिँ ब्लग स्टार्ट गरिरहेको छु। अब हेर्दै जाउँ भरे के के गरिन्छ, कसो कसो गरिन्छ। तपाईँहरूलाई टोटल डिटेल रूपमा चाहिँ म तपाईँलाई देखाउँदै जानेछु होइन। सो हामीलाई एकदमै हेरेर यस्तो चिसो चिसो मौसममा एकदमै न्यानो साथ दिनु होला। कुखुराहरूको बजार हेर्नुहोस् है, कुखुराहरूको बजार। कुखुरा छोडिदिनु पऱ्यो चल्लाहरू। पक्कै पक्कै एकछिन पक्कै हालेको त निस्किँदैन त। ल यस्तो खोर बनाएर यसरी हाम्रो चाहिँ गाउँघरमा लोकल अर्ग्यानिक कुखुरा पालेको भइन्छ, शुद्ध मकै जौ गहुँहरू खुवाएर है। अरू चारोहरू हामी चाहिँ युज गर्दैनौँ। चारो छ साथीहरू, चारो यसरी उसिन्छौँ हामी। हेर्नुहोस् दर्शकवृन्द, यो चाहिँ इस्कुस र पिँडालुको गाभा कर्कलो मिसेर हामीले चाहिँ पकाएको छौँ होइन। चारो खाँदैछ है साथीहरू कुकुरहरू। काट्ने सुँगुरै यो चाहिँ कसम लास्टै मोटो छ, एक बित्ताको छैन है बोजू। ल हामी चाहिँ बिहानै चारो दिन्छौँ, दिनमा हामी चाहिँ 3 पटक चारो दिन्छौँ है। बिहान दिन्छौँ अनि भरे 12 बजेतिर अनि बेलुका गरी 3 टाइम चारो दिन्छौँ सुँगुरलाई।
ठिकै हुन्छ सुँगुरहरू अब पाल्न सकियो भने अहिले बिक्री भइहाल्छ होइन। अनि खासै कम लगानीमै पाल्न सकिन्छ गाउँघरमा चाहिँ। अब यसो जङ्गलको चारो सारो दिएर झारपातहरू दिएर। अब धेरै पाल्ने भने अब दानै खुवाउनुपर्छ, त्यो अब जङ्गलको चारो झारपात दिएर सम्भवै छैन होइन। अब 3-4वटा 10-12वटासम्म चाहिँ अब गाउँको झारपातहरू खुवाएर ल है, हामी चाहिँ चारो यसरी काट्छौँ। इस्कुस हो यो चाहिँ, इस्कुस र पिँडालुको गाभा
जेठो नै
सुँगुरको लागि। मान्छेले खाँदा पनि राम्रो, अब मिठो मान्दैन हाम्रो शर्मिला बहिनीले, उसको भित्रभित्रको चाहिँ निकालेर खान्छ कि।
मान्दैन।
यो कर्कलको बोट पनि भन्छ, हाम्रोतिर चाहिँ पिँडालु भन्छौँ होइन। यस्तै हामी चाहिँ झारपातहरू खुवाएर सुँगुर पालिन्छ साथी हो। एकदमै अर्ग्यानिक मासु है।
तपाईँ खाली हो। ऊ त टोपीको बोडी लगेर उकाउँदै गर्नु त। हस्।
ल ल यता चाहिँ बोडी छ साथीहरू, यसलाई सिमी पनि भन्ने गर्दो रहेछ। अब यो चाहिँ हामीले तरकारी खाने हो बनाएर मजाले। यसको खोस्टा होइन, यो भित्र गेडा हुन्छ, गेडो, यो गेडोलाई है, यो गेडो चाहिँ टक्कसँग खाने, दाल बनाएर जाडोमा तातो
सर्क लगाएको है साथीहरू।
कर्कलो।
आगो त माथि जानुपर्छ, अहिले त के
ल हामीले अब चाहिँ बिहानको काम लगभग लगभग सकेछौँ साथीहरू है। साह्रो साह्रो पकाइयो, अरू त अब खासै काम हुँदैन। अब चाहिँ हामी खानासाना बनाउँछौँ मजाले तातो तातो बनाएर चाहिँ नि के अरे है, काम कि गम दिनुपर्छ क्या। यता पनि काम लथालिङ्गै छ हौ, पानी परेर किचन भत्काएको ढुङ्गाहरू सबै यता नपन्चै छ। कहिले साइड लाउनु घाम लाग्छ कि के हो, घाम पो देखिँदैछ। ऊ पकाउनु के अरे जिप्रो हो। ल साथीहरू है यस्तै छ। आज चाहिँ पुरै पानी परिराखेको छ, धुम्मा धुम्मा लागेको छ। त्यसै भएर चाहिँ के अरे म चाहिँ यहाँ आँगनमा टक्क जिउ तताउँदैछु है। मेरो चाहिँ सपना नि साथीहरू के भने धेरै ठुलो हिरो बन्ने सपना थियो कि, ठुलो कलाकार अनि अभिनय गर्ने सपना थियो, नेपालकै टप कलाकार बन्ने सपना थियो। तर के गर्ने साथीहरू, सपना मात्रै नभएर हुँदैन रहेछ। ज्यानले अलिक ठग है, यस्तो भइसक्यो के गर्नु। त्यही भएर आज म चाहिँ टक्क मातेको मातेको पुरै रक्सी खाएर मात्छ। अब हाम्रो चाहिँ प्रायः जस्तो राई गाउँ छ है तलदेखि माथिसम्म होइन। अनि यो राईहरूले चाहिँ धेरै खान्छ कि यस्तो राईको चिया। अनि मलाई पनि राईहरूले राईको चिया खाएर कसरी कसो गर्दो रहेछ भनेर तपाईँहरूलाई एक्टिङ गरेर देखाउनु मन लाग्यो है। हेर्नु होला है त, यसो गर्नुपर्छ, टक्क खान्छ होइन। को साला हाँसस्, के बुझेर हाँसिस् हँ? साला के खेल्छस् सालै? जहिले तँलाई मन तैँले किन न्यु खोजेस् हँ? म आज खाएर आउँदा तँलाई के हो हँ? भन् जा साला माइत जान्छस् जा।
साँच्चै न्यु खोजेको त होइन? हँ, मातेको छैन न्यु खोजस् साले, खाए त खाएछ, मेरो सम्पत्ति खाए नि। हँ, तेरो खाछु भन् त, तेरो खाछु दिन्छु जति भन्दा नि भने यार।
ल साथीहरू, यहाँ चाहिँ हामीले सिमी बोडी केलाएर रेडी गरेको छौँ। अब यसलाई चाहिँ एक दुई सिटी हानेपछि पाकिहाल्छ, कलिलो कलिलो छ कि।
ल यहाँ चाहिँ हाम्रो लसुन, पियाज, साग, सोप सबै छ है साथी हो। पानी परेर गजब भयो लसुन प्याजलाई चाहिँ। यो चाहिँ धनियाँ सोप छरिरहेको भने बेसरी म त मनपर्छ, जेमा हालेर दिँदा नि खान्छु। हामी सोप छ है, धनियाँ
पानी नगरे हिजो अस्ति चाहिँ फेरि पानी परिँदै पर्यो, एकहोरै परिगयो।
घाम लाग्ला लाग्ला जस्तो हुँदैछ अब चाहिँ।
हेर न, यो झार चाहिँ यति छिटो बस्छ। हिजो अस्ति मल लगाइदिएको हलक्क झार चाहिँ भएछ।
यो
जो हेर्नु त
पुष्पाको बुढा बोले जस्तो सुने। के के लिएको? धनियाँ, प्याज हुन्छ, मिठो हुन्छ।
यतिको ए ऐनाको खालि दुख्छ त।
केही त हेर न, माथि काकाकोमा ऊ छ भनेको होइन मकै।
के हो
अँ
दिन लाग्छ अरे यहाँ टिपेर काकाले मकै चाहिँ दिने अरे, हामीले पिसाएर यहाँ केलाइदिनु पर्ने अरे। ओ आफै खोइ बिरालोले झन्डै पक्रियो त। पिङ्की भाग्य तँलाई आगो पनि बल्दैन पो त हौ। यत्रो दाउरा दाउरा भात पकाउँछु को ए झाडु लगाएर पनि सल्किँदैन। जान्नु होला नि बाल्टी।
पर्दैन होला झाल्नु, त्यही चाहिँ काटेर लाउँ न लसुनहरू चाहिँ, अनि बसाउन एकछिन। होइन जला न। ओइ इयरफोन लिएर, इयरफोन छैन तिमीहरूमा?
घरै बाङ्गो के भाइको चाहिँ के छ सोच चाहिँ
ऊ पनि विदेशै जान्छ नि, के गर्छ र, होइन केटा?
साँच्चीकै होला नि सपना त होइन, विपनै हो।
देख्दो रहेछ कि उडेर गएर ट्वाक्कै ठुङ्छ अनि फेरि झर्छ, फेरि उडेर गएर ट्वाक्कै सिसामा ठुङ्छ अनि फेरि उडिझर्छ।
ढसिने त हौ।
जाडो भएर नि ऊ पनि त्यहाँ तातोमा बिरालोलाई जतिको जाडो फेरि
दाल है यो चाहिँ साथीहरू, मजाले खानुपर्छ दाल जाडोमा धराप धराप। खतरा करायो त।
पर फोनहरू आएको होला नि दाजुहरूको कति हेर्नुहुन्छ
सुत्छ बिहान म त पाप्नेले जिब्रामको लागि लगेको रे।
ए ल कस्तो नि
कहाँ त्यो चप्पल हो कि चप्पल थियो नि? कसको? जिबेको नि मेरो आउँदै गरेको उसको बाहिर के थियो होचु जाने नि त खसीको त होइन हौ।
खाऊ पनि।
कसे छिटो आइज न।
अब ऊ तल्लोपट्टि गोटी
छु नामको त्यो सुँगुर फोन फ्याँक्ने भने नि फोन भयो भने त होला।
साउन्ड कसले बजाउँदैछ?
ठुलो।
साउन्डले
घरै ओह्रालो कस्तो। ल खाना खानु सुरु गऱ्यो है त, खाउँ है त बुढो। कि नमिठो कि मुखै मरिगएर स्वादै थाहा पाउँदै छैन।
त हड्डी त एउटै हड्डी चाहिँ थिएछ, भएको त एकछिन होइन।
दिउँसो मकै मर्को बनाएर ल्याइदिनु है साँच्ची।
हाम्रो सुइँदा
ल खाना खानु सुरु गऱ्यो है साथीहरू।
नयाँ दाल, नयाँ नयाँ मिठो हुँदो रहेछ दाल त कसम।
जे पनि नयाँ मिठै हुन्छ,
जे पनि नयाँ नयाँ राम्रो हुँदो रहेछ। लुगा पनि,
त्यो पनि राम्रो।
लुगा खाना
बुढी चाहिँ
बुढी नि नयाँ राम्रो।
अहिले चाहिँ नराम्रो।
कति बेला उठ्ने चिसो भइहाल्छ त अन्त।
अघि नै
घरमै जा, एकदम धेरै छैन बारे।
नपाइन्जेल।
खानुपर्छ होला जाडोमा। भयो दाल पनि हाल्दै थोरै। बस बस। तर खाइयो
कस्तो बल लाग्यो,
बिस्तारो खाऊ न, पानी खाऊ न,
बल लाग्यो। ए
बिस्तारो खाऊ ल।
दुईजनाको जुराएर। ए टोइलेटको बाल्टीमा चाहिँ।
ल साथीहरू, हामीले चाहिँ अब बिहानको काम साम सकेर चाहिँ के अरे खानासाना खाएर चाहिँ सबै सकेका छौँ होइन। अनि अब हाम्रो भिडियो पनि यहीँ सक्नु पर्ला है। अब हामी दिउँसो के गर्छौँ भने दिउँसो दाउराहरू काट्ने काम छ है, पानी परिरहेछ, दाउरा पनि सकिरहेछ। अनि दाउराहरू सुरुचारहरू पनि गर्छौँ हामी त प्रायः जस्तो घरायसी कामरै हुन्छ। अनि साथीहरू, तपाईँहरूले एकदमै सुरुदेखि अहिलेसम्म हेरेर एकदमै मिठो अनि यो चिसो चिसो मौसममा एकदमै न्यानो न्यानो साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई है एकदमै धेरै नौमुरी तिल जति धन्यवाद। मैले दिन त के सक्छु र, तपाईँहरूलाई बारम्बार धन्यवाद। अनि यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरेर हेरिदिनु होला अनि हेरेर एकदमै रमाइलो गर्नु होला। अनि रमाइलो गर्दै हाम्रो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। अनि हाम्रो च्यानल शर्मिला ब्लग वर्ल्ड नेपालको इष्टमा कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल शर्मिला ब्लग वर्ल्ड नेपालको इष्टलाई सब्सक्राइब गरेर धेरै धेरै सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म लगायत म अनि मेरो श्रीमती शर्मिला राई है बिदा हुन चाहन्छु। बाई बाई, तपाईँहरूको दिन शुभ बितोस् है त।